सरस्वती चापगाईज्यू भोलेनाथ बाबाको चरणमा रु 2,55,555 दान समर्पण गर्नुभएको आदरणीय परिवार टीकाराम चापगाईज्यूको परिवार र सरस्वती चापगाईज्यूलाई जोरदार तालीले हार्दिक सम्मान व्यक्त गरिदिनु र माइक्रोफोनमा आदरणीय पूज्य गुरुदेवज्यूलाई प्रति समर्पण गर्न चाहन्छु।
लागिन हो आज मेरा दाजुहरूले मेरा पिताले नमान्दा नमान्दैकन पनि मेरा दाजुहरूले आज शिशुपालसँग बिहे गरिदिने भए, तर मैले त भगवान श्री कृष्णसँग बिहे गर्ने भनेकी छु, के गर्ने कसो गर्ने मनमा बडा चिन्ता भयो। अनि रुक्मिणीले के गरिन्, आफ्नै एउटी सघीलाई बोलाउँछिन् र सघीलाई भनेपछि सघीले सबै कुराहरू तिनलाई केही व्यवस्था गरिदिन्छन्, बताइदिन्छन्। तब ब्राह्मणलाई निमन्त्रणा गर्छिन्। सघीले गएर ब्राह्मणलाई बोलाइदिन्छन्। ब्राह्मण देवता सच्चिदानन्द भगवानको। अब सघीका साथमा रुक्मिणीले कुरा गर्न लागिन्, हेर मैले त मनैदेखि भगवान श्री कृष्णलाई चाहेकी छु, तर के भनौँ मेरा दाजुले शिशुपालसँग बिहे गर्ने भन्छन्। रुन लागे। सघीले भन्छन्, चिन्ता नगर, चिन्ता नगर, चिन्ता नगर, कुनै एउटा तिमीले विश्वास गरेका कुनै ब्राह्मणलाई ब्राह्मणले घात गर्दैनन्, ब्राह्मणबाट पत्र पठाऊ भगवानलाई, भगवान अवश्य आउनुहुन्छ नि भनिसकेपछि रुक्मिणीले भन्छन्, जाऊ न त कोही ब्राह्मणलाई बोलाइदेऊ। सघी जान्छन् ब्राह्मणको खोजी गर्नका लागि। तब ती सघीले गएर आफ्नी सघी रुक्मिणीको समस्या हल गर्नका लागि कुनै एकजना सुयोग्य ब्राह्मणलाई खबर गरिदिन्छन्। अनि ती ब्राह्मणले श्री कृष्ण भगवानको आज ब्राह्मण देवतालाई बोलाएर लिएर आइन् सघीले। अनि गएर भक्त सज्जन, केही समस्या पर्यो भनेदेखि ब्राह्मणलाई समस्या बताउनु, समस्याको समाधान हुन सक्छ भन्ने कुरा रुक्मिणीलाई थाहा थियो र ती ब्राह्मणका अगाडि रुक्मिणीले सबै कुरा विस्तार गर्छिन्। कसैले पनि थाहा पाउनु हुँदैन ब्राह्मणदेव, कसैले थाहा नपाइकन तपाईँ द्वारकामा जानुहोस् र यो पत्र द्वारकाधीशलाई दिनुहोस् र छिट्टो तपाईँ फर्केर आउनुहोस्। मेरा दाजुहरूले पनि थाहा नपाउन्, मेरा पिताजीले पनि थाहा नपाउन्, अरू कुनै पाले पहरा अनुचरहरूले पनि थाहा नपाउन् है, तपाईँ अत्यन्त सजगता भएर जानुहोस् भनेर ब्राह्मणलाई पठाइदिइन्। हस् महारानी, मैले त्यसै गर्नेछु भन्नुभयो। ब्राह्मणले नमन गर्नुभयो, त्यहाँबाट जानुभयो र रुक्मिणी अन्तःपुरमा गइन्। सङ्गीका साथमा भित्र गएर धुरु धुरु रोएर बसेकी छन्। के होला कसो। त्यो द्वारकापुरी सहरमा गए। द्वारकापुरी नगरीमा गएका छन्। द्वारकापुरीका गेटमा पुगेर पाले पहराहरूलाई सोध्छन्, भगवान श्री कृष्ण कहाँ हुनुहुन्छ, भित्र हुनुहुन्छ? तब भगवान श्री कृष्णका द्वारमा दरबारमा कसैलाई पनि रोकथुन थिएन। ब्राह्मणलाई सरासर भित्र जान मिल्दथ्यो। ब्राह्मण देवता आज सरासर भित्र गए। भगवान श्री हरि, भगवान श्री कृष्ण, भगवान श्री कृष्ण अन्तःपुरमा बस्नुभएको थियो। ती ब्राह्मण देवता अन्तःपुरमा पुग्छन्। गएर भगवान श्री हरिलाई, भगवान श्री कृष्णलाई नमन गर्छन्, दर्शन गर्छन्। दर्शन प्रभु कृष्ण भगवानले आशीर्वाद दिनुहुन्छ। ब्राह्मण देवता कहाँबाट आउनुभएको, बस्नुहोस् बस्नुहोस्। ब्राह्मण देवतालाई बसाल्नुभयो र ब्राह्मण देवता हात जोडेका छन्। भगवानले सोध्नुहुन्छ, ब्राह्मण देव हजुर कहाँबाट आउनुभयो? ब्राह्मण भन्दैछन्, म विदर्भ देशबाट आएको हुँ। के कति कामले पाल्नुभयो ब्राह्मण देवता? लिनुहोस्, विदर्भ देशकी महाराजकी पुत्री रुक्मिणी, रुक्मिणीले हजुरलाई एउटा पत्र पठाएकी छन्। पत्र? कस्तो पत्र हो ब्राह्मण देवता, हजुरले पढेर सुनाइदिनुहोस् न भन्दा ब्राह्मण भन्छन्, होइन होइन प्रभु, यो त हजुरले मात्रै पढ्नुपर्ने हजुरलाई लेखिएको पत्र हो नि भन्दा भगवान श्रीकृष्ण भन्नुहुन्छ, ब्राह्मण देवता, ब्राह्मणका लागि लुकाउने कुरा मसँग केही पनि छैन, हजुरले पढिदिनुहोस्।
भनेर त्यो पत्र दिनुभयो। ब्राह्मण देवताले त्यो पत्र पढ्न थाल्नुभयो। पत्रमा रुक्मिणीले के लेखेकी थिइन् त? अब कल्पना गर्नुहोस् त, एउटी प्रेमिकाले एउटा प्रेमीलाई लेखेको चिठी अरू के हुन सक्छ? गीतै गीत भरेर पठाएकी रहेछन्। के थियो त भन्दाखेरि, श्रुत्वा गुणन भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरैर्हरतोऽङ्गतापम रूपम दृशाम दृशिमप्तापखिलार्थलाभम त्वय्यच्युता विशत चित्तम पत्रतम ते। हे भगवान, जुन दिनदेखि मैले हजुरको नाम सुने, हजुरको गुणगान सुने मेरा कानहरूबाट, मैले हृदयमा हजुरलाई प्रवेश गराएर हृदयमा राखिरहेकी छु भगवान। हजुर सिवाय मैले अरू कसैलाई पनि चाहन्न, हजुरलाई मैले वरण गरिसकेकी छु। तर यो मेरो स्वरूपमा, यो मेरो रूपमा, यो मेरो यौवनमा पापी दुष्ट राजा शिशुपालको नजर पर्यो। दाजुले पनि शिशुपाललाई दिन्छौँ भनेका छन्। अब मैले हजुरलाई वरण गरिसकेकी छु, हे भगवान मलाई लिन आउनुहोस्। यदि मलाई लिन आउनु भएन भनेदेखि म त मरिदिन्छु, मैले आत्महत्या गरिदिन्छु भन्नुभयो चिठीमा। अनि अगाडि भन्नुहुन्छ, अब लिन त जाने, राजाकी छोरी हुन्, कत्रो व्यवस्था होला, कति पाले पहरा होलान्, कति सुरक्षा घेरा होला, त्यो बीचमा कसरी ल्याउने समस्या हुन सक्छ, त्यो कुरा पनि रुक्मिणीले चिठीमै खोलिदिनु भएको छ। के भनेर खोलिदिनु भयो त? पूर्वे पूर्वे ध्युरस्ति महती कुलदेवी यात्रा यस्यां बहिर्न भवधूर गिरिजामुपेयात्। हाम्रो कुलको परम्परा अनुसार कस्तो छ भने भगवान विवाह हुनुभन्दा अगाडि, विवाह मण्डपमा बस्नुभन्दा अगाडि कुलदेवीको पूजा गर्न जानु पर्दछ। कुलदेवीको पूजा गर्नका लागि म निस्कनेछु, साथीहरूका साथमा, सखीहरूका साथमा म दरबारदेखि बाहिर निस्कनेछु। त्यही बेलामा आएर मलाई लिएर जानुहोस् मेरो भगवान। म हजुर सिवाय अरू कसैलाई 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 पनि मैले चाहेकी छैन, आएर मलाई लिएर जानुहोस्, अन्यथा म त मरिदिन्छु, रात दिन हजुरलाई सम्झेर बसेकी छु भगवान भनेर गीतै गीतले भरेर चिठी पठाउनु भएको रहेछ। झल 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 झल्केको मोडा लिन आइदेऊ न ए जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा भन्नुहुन्छ। मिठाई खाँदै ब्राह्मणले भन्दैछन्, पढ्दैछन्, जहिलेदेखि सुने मैले तिम्रो गुणगान। हेर्नुहोस् है, प्रेमपत्र कसरी लेख्ने भन्ने कुरा सिकाउनु भएको छ यहाँ। जहिलेदेखि सुने मैले तिम्रो गुणगान, तिमीलाई नै वरण गरे बसेकी छु मान। झल झल झल्केको मोडा लिन आइदेऊ न हे जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ न हे जोडा। हिँड्नुहोस् छिटो। आज भगवान श्री कृष्णले ब्राह्मणलाई लिएर त्यहाँबाट दौडिनु भयो। भगवान ढिला नहोस्, रुक्मिणीलाई अर्कोले वरण गरी नसकोस् भनेर भगवान ब्राह्मणलाई लिएर त्यहाँबाट जानुभयो। भगवान श्रीकृष्णलाई सम्झिराख्नु भएको छ र गएर मन्दिरमा जानुहुन्छ, मन्दिरमा प्रवेश गर्नुहुन्छ। बाहिरैदेखि मन्दिरमा पुकारा गर्नुहुन्छ, हे भगवती आमा मलाई लिन कृष्ण आउन् है। अब मन्दिरमा गएर फुल चढाउनुहुन्छ भगवतीलाई, तर आँखाले चारैतिर हेर्नु भएको छ, कतै आइसके कि कृष्ण, कतै आएका छन् कि कृष्ण? अह, अझै आएका छैनन्। अत्यन्त चिन्ता भइरहेको छ रुक्मिणीलाई। पूजा गर्नुभयो, धेरै धेरै त्यहाँ दानहरू दिनुहुन्छ, पूजा गर्नुहुन्छ। तदुपरान्त हेर्नुहुन्छ, अह कृष्ण आएका छैनन्। मनमा अत्यन्त चिन्ता भइरहेको छ, आउलान् कि नआउलान्, आउलान् कि नआउलान्, चिन्तित हुँदै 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 पूजा गरिराख्नु भएको थियो। त्यसै बखत अब पूजा पनि सकियो, बाहिर निस्कनु पर्ने बेला भयो। अनि गएर नमस्ते नमस्ते त्वम्बिके विष्णुं स्वसन्तानयुतां शिवां भूयः पतिर्मे भगवान कृष्णस्तदनुमोदतां। भगवतीका पाउमा परेर भन्नुहुन्छ, हे भगवती आमा, जुन प्रकारले जसरी पनि मलाई लिनका लागि भगवान कृष्ण आउन् है भनेर भगवतीका पाउमा ढोक गर्नुभयो। अनि मन्दिरबाट बाहिर निस्कनुभयो। बाहिर निस्कँदाखेरि उतातिर शिशुपालले के गरेको छ भक्त सज्जन, जन्तीहरू लिएर बाजा गाजाका साथमा शिशुपाल आइरहेको छ। आज भगवती रुक्मिणी मन्दिरको बाहिर परिसरमा आएर मन्दिरलाई परिक्रमा गर्नुभएको छ, घुमिराख्नु भएको छ, चारैतिर हेर्नु भएको छ, चारैतिर घुमिराख्नु भएको छ। अनि हेर्नु भएको छ शिशुपालले, जरासन्धले, दन्तवक्त्रले अनि चारैतिर आफ्ना पाले पहराहरूलाई खटाएर राखेका छन्। हेर है, पूजा गर्न जाँदा कतै रुक्मिणीको केही नहोस्, सुरक्षा तिमीहरूले दिनुपर्छ। सुरक्षामा खटाएका छन्। रुक्मिणीले मन्दिरको परिक्रमा गर्दै गर्दै, मन्दिरको परिक्रमा गर्दै गर्दै चारैतिर हेरेकी छन्। यताबाट आउँछन् कि कृष्ण, उताबाट आउँछन् कि कृष्ण, कतै पनि कृष्ण आएका छैनन्। मनमा बडा चिन्ता भइरहेको छ। उता शिशुपाल धुमधामका साथमा, बाजागाजाका साथमा शिशुपालले जन्ती लिएर आउँदैछ। श्री कृष्ण भगवानको
जय हो।
जन्ती भन्दा धेरै बाजा रहेछन् कि क्या हो? तपाईँ हामी सबै जन्ती। आइरह्यो, शिशुपाल आइसक्यो, तर भगवान आउनु भएन। पर परसम्म हेर्छिन्, तर पनि देख्दिनन्। अब जन्ती जति शिशुपालसँग आउनु होला, घरबेटी जतिले जन्तीलाई स्वागत गर्नु होला हजुरहरूले। यसरी शिशुपाल धुमधामका साथमा जन्ती लिएर आइरहेको छ। त्यही अवसरमा भगवान श्री हरि यताबाट आउनुभयो। रुक्मिणीले हेरिरहेकी थिइन् मन्दिरका बाहिर निस्केर सबै शिशुपालका जन्तीहरूले पनि आश्चर्यचकित आउनुभयो र रुक्मिणीको हात समातेर त्यहाँबाट भाग्नुभयो। श्री कृष्ण भगवानको
जय,
हरिहर भगवानको
जय जय हो।
अब यता शिशुपाल नाच्दै आएको थियो, नाच्दै आइरहेको थियो। आउँदाखेरिमा कृष्णलाई जब रुक्मिणीलाई देख्दैन, सबैले भन्दैछन्, ए लयो लयो लयो। आज शिशुपाल अत्यन्त रिसायो रिसायो, कहाँ गइन् खोज्न थाल्यो। सबै पूजाका सामग्रीहरू पनि फालिदियो, आफूले लगाएको माला पनि निकाल्न थाल्यो। अनि गएर घोप्टी परेर शिशुपाल रुन थाल्यो, लग्यो लग्यो लग्यो। ए बाजा नबजाऊ, ए बाजा रोक, दुलै चोरेर लगेको थाहा पाएको र बाजा बजाइरहेछौ। अनि सेनाहरूलाई सबै ती तैनाथ गरेका अगाडि पाले पहराहरूलाई उतातिर सयौँ सय पाले पहराहरू थिए, सयौँ सय पाले पहराहरू थिए। सबैलाई भन्छन्, के हेरेर बसेका छौ तिमीहरूले, रोक्न सकेनौ? मैले बाजा लिएर दुलै लिन आउँदा दुलै भागे, तिमीहरूले रोक्न सकेनौ? सबैलाई गाली गर्न थाल्यो। अनि बसेर रुन थाल्यो शिशुपाल। रुक्मिणीलाई कृष्णले लय चोरेर, रुक्मिणीलाई कृष्णले लय चोरेर, रुन लाग्यो शिशुपाल घोप्टो परेर। रुक्मिणीलाई कृष्णले लय चोरेर, रुन लाग्यो शिशुपाल
घोप्टो परेर।
ए यो छाता बन्द गर, के बढाइराखेको छ त? छाता पनि खोसेर फालिदियो। रोइरहेको छ। मैले यत्रा जन्ती लिएर आएँ, बाजा गाजाका साथमा आएँ, आज दुलै हरेर लग्यो। ए रुक्मी, कहाँ गयौ तिमी? बहिनी मलाई दिन्छु भन्थ्यौ नि। ए रुक्मी। अब रुक्मिणीको दाजुलाई बोलाउन थाल्यो। रुक्मिणीको दाजु आए, के तिमीले मलाई यही बेइज्जत गर्न बोलाएको? दाजुलाई भन्दैछ। अनि रुक्मीले भन्छ, शिशुपाल मित्र, तिमी चिन्ता नगर, यस्तो बेइज्जत भइसक्यो अझ चिन्ता नगर भन्छौ? रुक्मीले भन्दैछन्, चिन्ता नगर, चिन्ता नगर मित्र, मेरो पनि चित्त दुखेको छ, मैले कुनै पनि हालतमा त्यो छलियासँग बिहा गर्दिने बहिनीको भनेको थिइनँ, तर आएर हरण गरेर लिएर गयो। तिमी चिन्ता नगर, म जान्छु, मैले त्यसलाई मारेर बहिनीलाई खोजेर ल्याएर म तिमीसँग बिहे गराइदिन्छु मित्र, चिन्ता नगर भनेर रुक्मीले आश्वासन दियो। तर पनि शिशुपाल बसेर रुन थाल्यो। रुक्मीले प्रतिज्ञा गर्न थाल्यो। रुक्मीले भन्छ, मैले यदि त्यो कृष्णलाई मारेर बहिनीलाई लिएर आउन सकिनँ भने मित्र, म यो नगरमा नै प्रवेश गर्ने छैन भन्ने प्रतिज्ञा गरेर त्यहाँबाट रुक्मी कृष्णको पछि लागेर गयो। रुक्मिणीको जेठो दाजु। अब शिशुपाललाई उसका अरू आफ्ना जन्तीहरू पिताजीहरू आएर सम्झाए बुझाए, जरासन्धले आएर सम्झायो, मैले त मारिसकेँ भनेको थिएँ, तर यो छलिया मरेको रहेनछ, चिन्ता नगर, खुट्टा भएपछि जुत्ता जति पाइन्छ ल हिँड भने फकाइवरी लिएर गए। शिशुपाल फर्केर गयो। अब यतातिर रुक्मी नजिकै पुग्यो। ए पक, ए छलिया पक, कहाँ जाँदैछस्? तँलाई छोड्नेवाला छैन मैले आज, पक। जब नजिक आयो, भगवान कृष्ण फर्किनुभयो। त्यसपछि रुक्मीसँग युद्ध गर्न लाग्नुभयो। मैले तँलाई छोड्नेवाला छैन, आइज। त्यसरी लडिरहेका छन्। ए कृष्ण, मैले मेरो बहिनीलाई हरण गरेर लाने, विवाहका बेलामा तैँले हरण गर्ने, आइज
आइज आइज।
अत्यन्त बलवान थियो रुक्मी पनि, धेरै बेर युद्ध भयो। मैले नमारी छोड्दिनँ भनेको छ, लडेको छ।
अनि क्यामेरा हेरेर फाल है, ए क्यामेरातिर फाल है।
रुक्मीले मान्दैनन्, जाने मानेकी छैनन्। उसले रुक्मीलाई लिएर जान्छु मैले भन्दैछ। त्यही बखतमा
आइज उठ उठ।
अब भगवानले समात्नुभयो रुक्मीलाई, शिरमा समातेर घुमाउनु भयो। अनि गएर अब मारिदिन्छु भनेर मार्न थाल्नु भएको थियो। रुक्मिणीले गएर भगवानका खुट्टा समाउँछिन्, हे भगवान बिन्ती छ नमारिदिनुहोस्, जस्तो भए पनि मेरो माइती हो, जस्तो भए पनि मेरो दाजु हो, हे नाथ यसलाई नमारिदिनुहोस्, हे नाथ मेरो माइतीलाई नमारिदिनुहोस् भनेर रुक्मिणीले गएर बिन्ती गर्छिन्, अनुनय गर्छिन्, विनय गर्छिन्, रुन्छिन्। त्यस अवस्थामा एक हातले रुक्मीलाई समातेर मार्न थाल्नु भएको छ। रुक्मिणीले रोकिरहेकी छन्। बलदेव आउँछन्। बलदेवले परैबाट भन्छन्, ए कृष्ण, के गरेको तिमीले यो? के ससुरालीसित गर्ने व्यवहार यस्तै हो? साला जेठानलाई यसै गरी झापड हानिन्छ, यसै गरी मारिन्छ, के गरेको तिमीले? कृष्णलाई हप्काउनु भयो। त्यसपछि रुक्मीले विचार गर्यो, अब यिनका अगाडि बस्नु ठिक छैन, नसकिने रहेछ। त्यहाँबाट रुक्मी निस्कियो। अब रुक्मीलाई चिन्ता पर्यो, त्यो सहरमा आउँदिन भनेर प्रतिज्ञा गरेको छु, अन्तैतिर लागेर अर्कै सहर निर्माण गरेर बस्न थाल्यो रुक्मी। यता भगवान बलरामले कृष्णलाई सम्झाउनु भयो, बाबु आवेशमा आएर त्यस्तो कहिल्यै पनि गर्नु हुँदैन आफन्तजनलाई, बुझ्यौ? ल हिँड रुक्मिणी, ल हिँड भनेर आज रुक्मिणीलाई र कृष्णलाई साथमा लिएर बलदेव हिँड्नुभयो, द्वारकातिर लाग्नुभयो। द्वारकाधीश भगवानको। अब द्वारका सत्कारमा जुटेका छन् र भगवान श्रीहरि बलदेवका साथमा आउँदै हुनुहुन्छ, आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ भन्ने थाहा पाएर हेर्नुहोस् द्वारकामा अब भगवानले अब चोरेर ल्याएका छन् रे, अब विवाह त गर्नु पर्यो नि जसरी भए पनि, ल्याएका भए पनि भनेर विवाहको लागि यतातिर धुमधाम यज्ञको आयोजना भइरहेको छ। उतातिर भगवान श्रीहरि अनि द्वारकावासीहरू खुसीले कति नाचेका छन्, कति हाँसेका छन्, उमङ्ग उमङ्ग भइरहेको छ। श्री कृष्ण भगवानको हरिहर भगवानको
जय हो, जय जय।
आउनुहोस्, एउटा कृष्ण भजनमा हामी नाच्दै गरौँ, तब तक भगवान श्री कृष्ण आइपुग्नुहुनेछ। भइसकेको छ, ब्राह्मण देवता आइसकेका छन्। स्वस्ति वाचन पूर्वक स्वागत गर्दछन्। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ब्राह्मण देवताले भन्छन्, रुक्मिणी यो कलश समाउनुहोस् त, अब यहाँ आएपछि हाम्रो रीति अनुसारले विवाह गर्नु पर्यो नि त। अब रुक्मिणीले हातमा कलश लिएर भगवानलाई परिक्रमा गर्छिन्। स्वयंवर हुन लाग्यो भक्त सज्जन। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणां पदे पदे। ब्राह्मण देवताले मन्त्र पढेका छन्। अब टीका लगाइदिनु पर्यो भन्छन् ब्राह्मण देवताले। अब भगवान कृष्णले रुक्मिणीलाई, रुक्मिणीले भगवान श्री कृष्णलाई टीका लगाइदिनुहुन्छ। ब्राह्मण देवता मन्त्र पढ्दैछन्, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। लु अब माला लगाइदिनु भन्छन् ब्राह्मण देवता। अब रुक्मिणीले कृष्णलाई माला लगाइदिनु भयो, कृष्णले रुक्मिणीलाई माला लगाइदिनु भयो, कृष्णले रुक्मिणीलाई अङ्गुठी लगाइदिनु भयो। अब ब्राह्मण देवता भन्नुहुन्छ, ल मण्डपमा आउनुहोस्। मण्डपमा लगेर दाहिनेतिरबाट परिक्रमा गराउनु भयो। ल यहाँ बस्नुहोस् भन्नुभयो, बसाल्नुभयो र धुमधामका साथमा विवाह गराउन थाल्नुभयो। श्री कृष्ण भगवानको, हरिहर भगवानको, यज्ञ पुरुष भगवानको ब्राह्मण देवताले विवाह गराउनु भयो धुमधामका साथमा।
जय हो।
विवाह सुसम्पन्न। अनि गएर विवाहमा हर्षोल्लासका साथमा साराका सारा नगरवासीहरू, साराका सारा द्वारकापुरीका नगरवासीहरू अत्यन्त आनन्द विभोरका साथमा नाचिरहेका छन्, हाँसिरहेका छन्, खुसी भइरहेका छन्। भक्त सज्जन, एउटा भजनमा सबैजना नाच्नुहोस्, झुम्नुहोस्, तदुपरान्त हामी सम्मानमा जुट्नेछौँ। तपाईँको सुसम्पन्न भयो, तपाईहरूको जीवन सुखी रहोस्, दाम्पत्य जीवन सुखी होस् भन्नुभयो। तब भगवान श्री कृष्ण प्रसन्न हुनुभयो। सबैलाई दर्शन गर्दै, सबैलाई आह्लादित तुल्याउँदै, प्रसन्न प्रसन्न गराउँदै भगवान श्री कृष्णले रुक्मिणीलाई लिएर अन्तःपुरमा जानुभयो।
नाच्दैछन् विवाह घरमा।